Hello and hey guys, good morning and welcome to my new video. आज पनि म नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ हामी बिहान बिहानै उठेर उता कतो नेट जोड्न जान लागेको। हिजो चाहिँ आज राति चाहिँ अलि ढिलो सुतेको थियो, त्यही भएर आज चाहिँ निद्रा पुगेको छैन, एकदमै आँखा पोलिरहेको छ। अब चाहिँ हामी यता कता तिन कन्यातिर नेट जोड्न जान्छौँ। उतातिर तिन चारवटा, चार पाँचवटा नेट जोड्न बाँकी, मतलब चार पाँचवटा नेट जोड्न छ अरे। त्यहाँ चाहिँ नेट कनेक्सन गर्नु जानु पऱ्यो अब। अनि पहिला चाहिँ हामी गएर त्यहाँनिर गएर नेट कनेक्सन गर्छौँ। अब पाँचवटा नेट कनेक्सन गर्न कति टाइम लाग्छ त्यो चाहिँ थाहा छैन, अलिक जे होस् टाइम चाहिँ लाग्छ। अब त्यहाँ काम पनि गर्नुपर्छ, पोइन्टहरू निकाल्नु पऱ्यो, अनि सबै हेरेर गर्नु पऱ्यो के कस्तो छ। अब त्यहाँ जाउँ अनि आज चाहिँ सिन्धुली फर्किन्छ कि भन्ने आशा छ। ल अहिलेलाई चाहिँ यति नै। अब माथितिर गएर माथितिर गएर भेट्नु माथितिर गएर हामी चाहिँ गाइस यतातिर आइपुग्यौँ अहिले माथितिरतिर। जस्ट लाइक भ्यू चाहिँ बवाल चाहिँ। गाइस हामी चाहिँ यहाँनिर आइसकेको छ। अब यहाँनिर खाना खाने, जस्ट लाइक भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, बवाल छ। अब चाहिँ हामी होटलमा खाना खान्छौँ पहिला, फर्स्ट अफ अल चाहिँ, त्यसपछि चाहिँ हामी जान्छौँ। फाइनली गाइज हामी चाहिँ खानासाना खाएर हामी चाहिँ यता काममा आइसकेको छौँ। यतादेखि यो घरमा चाहिँ अब नेट जोड्नु पर्ने हो अरे। यहाँनिर चाहिँ अब कहाँ छ पोइन्ट, सायद यता हो कि यता कता लुप छ यहाँ मासतिर कता, अनि त्यहाँबाट चाहिँ ल्याएर हामीले यो घरमा नेट कनेक्सन गर्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ घरको मान्छे चाहिँ कता शिविरतिर कता जानुभएको छ अरे, अहिले एकछिनमा आउनुहुन्छ, टाइम लाग्छ अरे उहाँलाई। सो त्यही भएर उहाँको वेटिङमा बसिरहेको छौँ हामी चाहिँ। अब उहाँ कतिखेर आउनुहुन्छ, उहाँ आएपछि चाहिँ हामी यहाँ नेट कनेक्सन गर्छौँ। नेट कनेक्सन गरेर अनि अरू पनि एक दुई घर छ भने जस्तो लागेको थियो, अनि त्यो सबै बुझेर कति घर छ आज सबै नेट कनेक्सन आजको यतातिरको सकाइदिन्छौँ। अनि हामी जान्छौँ कतातिर। अब सायद आज चाहिँ अब हामी आएको चाहिँ यहाँ 2-3 दिन भइसक्यो खुर्कोटतिर। अब सिन्धुली पनि जानुपर्ने हुन्छ, उता पनि काम धेरै छ। अब कतिखेर यताको काम सकाएर सिन्धुली पुग्ने हो थाहा छैन। आज चाहिँ जसरी भए पनि सिन्धुली चाहिँ जानुपर्ने हुन्छ, किनकि धेरै कामहरू उता पेन्डिङ भइरहेछ। सो आज चाहिँ अब कतिखेर हो के हो, अब यो यहाँनिर पोइन्टहरू निकाल्दै गर्नुपर्ने, मान्छे पनि आएको छैन यो घरको। अब कतिखेर आउनुहुन्छ थाहा छैन, अब एकछिनमा आउनुहुन्छ होला। उहाँ अहिले भर्खर फोन गरेको, फोन गर्दाखेरि चाहिँ उहाँ त्यहीँ शिविरभित्र हुनुहुन्छ अरे, अनि एकछिनमा टाइम लाग्छ भन्नुभयो। सो त्यही भएर हामी चाहिँ उहाँको वेटिङ गरिरहेको छौँ है त।
काम नगर्ने हो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपर जोन सिन्धुलीबाट स्टल सहयोग। यो त सिन्धुलीको हो त। हाम्रो मेन हेड टेक्निसियन दाजु एकदम निराशमा हुनुहुन्छ आज, किन हो? यसपालि मङ्सिरमा बिहे खुवाउँछु भन्नुभएको थियो।
निन्द्रा पुगेको छैन।
मेरो पनि त्यस्तै भइरहेछ। अब सुत्दिने एकछिन गाडीमा ट्याक्क लगाएर। हामीले चाहिँ यहाँनिर अब नेट पनि कनेक्सन गर्न सकिसक्यो, एउटा उहाँ माथि गऱ्यो, अब यो घरमा बाँकी छ। यसमा चाहिँ हामीले सबै राउटरहरू यताउति सबै फिट गरिसक्यौँ। अब यसलाई युजर माग्न मात्रै बाँकी छ। यो चाहिँ हाम्रो यो लाङघाली जुनार उद्योग हो, गोलन्जोर 4को। अनि हामी चाहिँ यहाँनिर आज नेट कनेक्सनको लागि आएको छौँ। यो चाहिँ हाम्रो जुनारको यो जस्तै स्क्वासहरू यताउति बन्ने उद्योग रहेको छ। यहाँनिर राम्रो छ जे होस्। अनि हामीले चाहिँ यहाँनिर एउटा नयाँ चिज देखेँ क्या, मैले चाहिँ देखेको थिएन अहिलेसम्म। अनि यहाँ चाहिँ एउटा भुइँमेवा भन्ने चिज रहेछ क्या, यस्तो हुँदो रहेछ है भुइँमेवा चाहिँ। मैले चाहिँ सुरुमा हेर्दाखेरि कस्तो त्यो क्या स्याउ स्याउ जस्तो पनि लागिरहेको छ, तर यस्तो सानो बोटमा स्याउ त हुनु नपर्ने। यो चाहिँ वास्तवमा भुइँमेवा रहेछ। हामीले यहाँको बाला सोद्धाखेरि चाहिँ उहाँले यो भुइँमेवा भन्नुभयो। भुइँमेवाहरू यहाँ यसरी गमलाहरूमा राखेको रहेछ। यता बाले नागरिकता निकाल्दै हुनुहुन्छ। हामी यहाँ फर्म भर्नलाई रेडी भएर बसिरहेको छौँ। यहाँ चाहिँ हाम्रो फर्म भर्दैछौँ, नागरिकता नि आइसकेको छ, थाहा थिएन मलाई। अब चाहिँ हाम्रो अहिले चाहिँ यही एउटा नेट कनेक्सन बाँकी रहेको छ। अनि अब त्यहाँ पर चाहिँ के गरिन्छ थाहा छैन, उहाँलाई त्यहाँ घरको मान्छेलाई सोधेपछि मात्रै त्यहाँको चाहिँ फिक्स हुन्छ। अनि अब यति मात्रै लास्ट हो भने चाहिँ अब यहाँबाट हामी तलतिर फेरि फर्किन्छौँ खुर्कोटतिर।
अहिले चाहिँ हाम्रो यहाँनिर जाने मेरो पनि फुकाल्ने, मेरो पनि दाँत सफा गर्ने घर जाउँ साथी शिविरमा फ्रीमा दाइ। मेरो
यो 100 वाइफाई एउटा म्याक आएको छ, त्यो म्याकबाट फ्री वाइफाई गरिदिनु, डाटै चलेन यता र यता नाम पठाउनु, युजर बनाउनु पठाउनु।
झले सरी।
हजुर, म्याक C096 छ, हेर्नु त त्यहाँ यता डाटै चलेन क्या, डाटा नचलेर नेटै नचल्ने।
डाटै चलेन।
हजुर, विक्रमले नत्र हान्छ है तपाईँलाई, अघि पनि मिस्टेक गर्नुभएको थियो युजर नेम बनाउनु।
उडी उडी।
विक्रमले पठाएको थियो युजर, मैले होइन है, विक्रम कार्कीले पठाएको म
यहाँ नेट कनेक्सन गर्ने बेलामा यहीँ जुस वाइन चाख्दैछौँ यहाँनिर हाम्रो यो जुनारको उसमा चाहिँ
साइनबोर्ड उता ऊ पनि देखाउनु न, उता बोर्ड पनि।
देखे यो हाम्रो
आरएम एग्रोभेट प्राइभेट।
लाङ्गाली जुनार उद्योगमा आएर चाहिँ हामीले यहाँनिर वाइन खाइरहेछौँ। जुनारको वाइन है गाइज, यो चाहिँ टेस्ट गरेको आज कस्तो हुँदो रहेछ भनेर। जुनारको वाइन बवाल मिठो लाग्यो,
यो चाहिँ बेच्न ल्याउने वाइन पनि त्यस्तै हुँदैन नि। यो सपनहरूले खाएको थियो त, उहाँ नवीन सर आउँदा यही त। म थिइनँ। तिमी त मलाई त्यही हुँदैन क्या अहिले मलाई डाइट। अब अर्को खाऊ न, जुनारको खाऊ।
खतरै रहेछ है। मुख चाहिँ अलिअलि बिग्रियो, बवाल रहेछ।
एकदम बबाल।
वाइन चाहिँ यत्तिको हुनुपर्छ।
ले भाइ गिलास थाप न, मलाई बेसी भयो कि।
सकिसक्यो मेरो भयो।
त्यति खाऊ न मलाई।
त्यति खानु न, खानु नडराइकन आँखा चिम्म गरेर मैले चाहिँ स्वाट हान्नु त केही हुँदैन।
यसरी हान्दैन नि। तिमीले जस्तो सक्दिनँ म।
नाक न श्वास नलिकन क्या फुत्तै एक घुटमै।
स्वाट्ट हान न।
अमिलो आउँदैछ।
केलाई?
नडराउन नसकाउनु।
तर्साइदिन्छ सुरु अनि अमिलो हुँदो रहेछ।
अमिलो सम्झीलाई कस्तो भयो अनुभव लिनु।
बा एक बोतल किनेर लान्छ कति पर्छ? रक्सी।
रक्सी पनि 800, यो पनि 800।
रक्सी त जुनारकै छ।
हाम्रो सम्झिना नि कस्तो लाग्यो त वाइन, जुनारको वाइन?
रक्सी नै लाने? अमिलो अमिलो रक्सी लाने?
ठिक लाग्यो, ठिक छ नि?
ठिकै।
हो, तपाईँलाई कस्तो लाग्यो दाइ?
खसी काटेको नि यसो। एकदम बवाल। यहाँ चाहिँ हामी आइरहनु पर्छ फेरि अर्कोचोटि है, एक दुई महिना पछि।
फेरि आउनुपर्छ। गगनलाई कस्तो लाग्यो?
दामी दामी बवाल लाग्यो।
हो, अब पदम दाइले त खानु भएन, के सोध्नु होइन।
नयाँ टेस्ट भयो, नयाँ टेस्ट, नयाँ टेस्ट।
विक्रम दाइ कस्तो अनुभव भएर खा त अनि वाइन खाँदा?
जम्मैले खान्छ जुत्ता।
बोली नै फुटेन,
म त गुल्ले खाने अब। मुखै तितो भयो या।
हो नि, कति कति मात्रै हो।
बल्ल बल्ल बोली फुट्यो है।
यसको लोकेसन पनि भनिदिनु न।
यो हाम्रो गोलन्जर 4 के भन्ने ठाउँ हो?
तमाउरे
गोलन्जोर यो लुम्देली टार।
तमाउरे तमाउरे
तमौरे भन्ने ठाउँमा चाहिँ हाम्रो यो जुनारको यो जस्तै यहाँ स्क्वासहरू, स्क्वास क्यान्डी यताउति जुसहरू अनि वाइनहरू बन्ने ठाउँमा चाहिँ हामी यहाँ अहिले यो यसको फ्याक्ट्रीमा छौँ। यहाँ चाहिँ हामीले नेट कनेक्सन गर्दाखेरि हामीले चाहिँ यसो अलिअलि चाख्यौँ वाइनहरू पनि, वाइन अब यहाँ जुस पनि चाख्न लागेको छौँ, वाइन जुसहरू अब के कस्तो हुन्छ अनुभव लिँदैछौँ। वाइन चाहिँ ठिक लाग्यो, बवाल छ वाइन चाहिँ, एकचोटि तपाईँहरूले पनि ट्राई गर्नु होला।
मलाई चाहिँ यो बा नदिनु होइन, मलाई लोकल दिनु ल, चाख्नु पऱ्यो एकदम।
हामीले चाहिँ यहाँ जुस पनि अब टेस्ट गर्न लागेको।
खाना दिनु लाग्यो यहाँ
खानदिन लाग्यो त्यतिको।
चाख्न नि यसो मेरो आएको बेलामा बाटोमा अस्ति चाख्न आएको,
ऊ अब यहाँ भाइरल।
यो चाहिँ जुनारको स्क्वास हो, यसलाई चाहिँ अब पानीमा
आउने भनेको आउने भन्दा गाडी नआयो।
म त झन्डै तार काटिदिएको उता जाने तार आज पनि नभए काटिदिन्छु म।
मिक्स गरेर खानुपर्ने हुन्छ।
होइन यस्तो त बाइकमा आउन सकिँदैन तपाईँको दुईजनाले, अनि गाडी नपठाइदिने त्यहाँभित्र जानु हुँदैन।
यसमा 3 भाग पानी मिसाएर
नेपालमा पनि यस्तो यस्तो बनाउँदो रहेछ।
खानुपर्ने हुन्छ। ल तपाईँलाई पनि
ए हँसाउनुहुन्छ कि तपाईँले बढी नै हँसाउनुहुन्छ।
तपाईँलाई कहाँको कहाँको फ्याक्ट्रीमा लिएर जानुपर्ने भयो त?
यति खाएको आकाशै घुमो भन्ने त हुँदैन नि।
सम्झिनलाई एउटा कुनै फ्याक्ट्रीमा लिएर जानुपर्ने, अलिक राम्रो बन्ने ठाउँ अरू ठाउँ।
यति खाएको आकाशै घुमो।
आँखा घुमिसक्यो है।
फोटो चाख्नेवाला कुन चाहिँमा हो? अर्को एउटा फोन छ हेर्नु।
यहाँनिर वाइन खाएर मान्छे बेहोस हुन लाग्छ।
कुशललाई थाहा छ।
यहाँ भर्खर त नेट चलायो, फ्री वाइफाई नेटै चल्दैन थियो, अब मा गर्दैछु। उ ल्याउ न गमा नाइटा फोटो देऊ न मलाई, नाइटा फोटो।
फ्री वाइफाईमा क्या
यो चाहिँ एक भागमा 3 भाग पानी थप्ने क्या।
3 भाग पानी थपेर 1
ए यो चाहिँ यस्तो
अब
लिटर जुसमा 3 लिटर पानी हाल्नु पऱ्यो क्या सम्झ यसमा।
यो एक भाग भयो होइन, अब फेरि म त्यति नै पानी हाल्छु 3 भाग गरेर।
नभए त खत्रै खरो हुन्छ है अङ्कल।
खर भन्दा पनि गुलियो धेरै हुन्छ। अनि त्यो जस्तै हाम्रो घाँटीमा उलो हुन्छ नि, त्यो खाँसी लागेको जस्तो हुन्छ क्या, त्यो चिलाउँछ क्या।
कति 155कै राख्नु होइन त बा? एमबिपिएस 155कै राख्दिनँ होइन?
खोइ को के हो, के फरक पर्छ त्यसले?
राख्नु त्यही ठिक छ,
अन्त त्यसले लेखिदिएको छु।
त्यति नै राखिदिनु।
अनि के फरक पर्छ त्यसले?
अनि अलिकति राम्रै चल्छ, सयको भन्दा राम्रो चल्छ।
राम्रै चल्छ अलि ठुलो।
यो भ्याउ काम झन्झट काम नगर्नु तँले उयो गरेर हेर्नु सुन्दैन यस्तो बडो फोटो खिचेर राखेको छु।
के अनि यहाँ लिस्टमा नाम
यो दुई भाग भयो होइन?
दुई भाग भयो। कि यो छिचिम्राको पखाटा छिरो छ।
कहाँबाट छिरो
यत्रो पानी लाग्ने है
त्यो एक भाग 1 लिटरमा 3 लिटर पानी हाल्नु पऱ्यो क्या सम्झे यो जुस, यो स्क्वासमा चाहिँ। गाह्रो छ सम्झे चाहिँ। हजुर
के हो?
बा। अस्ति नै हामीलाई त यो यस्तो पुट्टा पुट्टा परेको थियो त।
के हो?
आज
यहाँ हेर्न सक्नुहुन्छ भाले पनि यस्तो जाङ्गो छ, यसलाई चाहिँ लगेर व्यवस्था गर्नुपर्छ क्या। सिउर पनि टक्क लगेको छ, छरी पनि हेर्नु न, छरी है त, छरी पनि बवाल छ। कति कति
मोबाइल नम्बर त्यहाँ मैले
यो ऊ नै होला होइन, पहिला के भन्ने होइन।
गिरा छ यो,
मस्करा मिठो हुन्छ, लोकलले अलिक बोसो हुन्छ होइन।
मिठो हुन्छ नि। अब चाहिँ हामी यहाँ फेरि एकचोटि जुस चाख्छौँ है गाइज, कस्तो छ के छ।
अहिले आफैले भन्यो नि एक गिलास हाल्नु बा मलाई भरि भनेर।
मलाई चाहिँ एक ग्लासमा हाल्नु न, त्यहाँ किन जुठो पार्नु धेरै,
त्यो सट्टा गर्ने ठक्कै गर्ने।
थोरै मात्र। हुन्छ मलाई पुग्छ त्यो।
एक गिलास राख्नु क्या थोरै हो,
डेन्जर हुँदो रहेछ यो त बरु त्यस्तो हुँदैन कि गुलियो हुन्छ त्यो। ठिक छ होइन?
त्यो त मलाई थाहा नि,
सबै थाहा छैन।
खन्ने खर अब मान्छेलाई थाहा नभए कसलाई थाहा हुन्छ? हामीलाई
मैले त बनाउनु ट्रेनिङ त ल्याएको अनि सर्टिफिकेट छ मेरो नि घरमा।
यसको भयो भयो भयो
ए खानु
ठुलो खान न, यो त खाँदा केही हुँदैन कि।
यत्रो भाग पानी मिसाउँदा पनि यस्तो
तिनचोटि पानी
भयो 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 पुग्छ।
कडा हुने रहेछ।
मिसाउँदा के नि?
तिन भाग पानी मिसाउँदा यस्तो
अँ कडा हुन्छ नि सम्झी यार।
फेरि धेरै हालिदिनु भयो नि।
अस्ति हामीले फेरि त्यतिखेर हामीले के को खाएर आएको?
त्यही त पानी नमिसाइकन खायो भने त तपाईँको पुरै घाँटीमा कस्तो हुन्छ क्या, खसखसाउँछ।
यहाँ पाइनएप्पल के अरे खुर्पानीको जुनारको
अँ अहिलेको चाहिँ के को भयो? हो ठिक छ, त्यो अर्को टेस्ट
मान्छेले यहीँ वाइनै खाइसकेको छैन, बल्ल बल्ल मुख बिगारी बिगारी।
खाने शैलीमा खाँदैछ नि, चुसुक चुसुक गरेर।
यो यसमै हाल्दा हुन्छ होला।
हो। हुन्छ
ती थप्नु नि त्यसमै।
ल भाइ, उहाँलाई यो दिउँ नि त, यो लिनु त तपाईँको।
मेरो
ए
किन थपिरहनु
त्यहाँ तपाईँको हातमा सेतै दले।
माथि घरमा तिमीलाई अहिले एक गिलास वाइन छ भन्नु।
वाइन होइन अर्को जुनारको लोकलले बनाइदिने।
हो? त्यो वाइनको नामै नलियो, मुखै तितो बनाइदियो।
दाइ नखानु तपाईँ? ल होइन त।
यो हो नि भाइ, यो त ठिक छ है, एकदम गुलियो त भाइको त तितो र
यो त गुलियो बवाल, यो बवाल।
फेरि अघि भन्दा यो सस्तो हो नि।
त्यो तितो महँगो, यो गुलियो फेरि छ।
यसको कति त्यो क्यानलाई नै कति 250 कि 300 पर्छ होइन त्यो क्यानलाई, त्यो ठुलो ड्रममा।
यसलाई 450 हो, यसलाई 450, ड्रमलाई 550।
ए ए
कन्याश्रमभन्दा रामेछापभन्दा महँगो छ कि हाम्रो राम्रो पनि छ, महँगो पनि छ।
अँ
रामेछापको त्यो बजारमा पाउने यसरी तिनीहरूमा पानी हाल्यो भने खानै नपर्ने हुन्छ।
तर मान्छेले राम्रो क्वालिटी होइन, सस्तो पैसा खोज्छ।
त्यही खोज्छ नि, त्यही भएर बिग्रियो।
त्यही हो।
नेपालमा भएकै त्यही त हो। हाम्रो नेट महँगो छ हेर्नु, सर्भिस फास्ट छ होइन, तर पनि मान्छेहरूले सस्तो नेट खोज्छ, पस्ताउँछ।
अँ ए अलिकति बाँकी कसलाई थप्नु?
मलाई चाहिँ भयो।
मलाई त भयो, धेरै गुलियो भयो।
गुरु केही नखानु भने
गुरु केही खान्न हो नि?
अल्बुलको हो हुन त खाना हुन्थ्यो, केही हुँदैन थियो यार।
थप्नु त दाइ।
भएकै खाना मन लाग्छ। ल म यहाँ खान्थेन म, होइन न म खान्थेन,
होइन ठिक छ, भयो ल। अब नो
नखाने मान्छे हो होइन,
नखाने मान्छे हो म।
जबरजस्ती नगरौँ।
अहिले खान थालेपछि उहाँलाई पुग्दैन, फेरि उहाँले पुगाउन सक्दैन।
भाइ अलिक ऊ भयो त्यो अनि फेरि बनाइदिन्छु, थप्नु होला। अब रक्सी चाख्ने को को हो फेरि?
भयो, अब केही नचाहने।
रक्सी त म 1 लाख रुपियाँ दिन्छु, खा भने पनि खाँदैन।
बा म त तिरिमिरी भयो त।
अर्को एक गिलास हान्नु क्या त, अर्को जुसको छ नि।
तर त्यो
त्यसले नि रक्सी टेस्ट गर्नुभयो?
हान्दैछ उसले।
अँ सम्झी, कस्तो लाग्यो त तपाईँलाई?
सबै के
अनि
कस्तो कस्तो होला भनेर सर्ट।
ठिकै अलि अमिलो अमिलो
अमिलो अमिलो हो, अलि हल्ला जस्तो घुमा त भएन नि, ठिक छ नि, फ्रेस हो नि, अनि
दुई गिलास चिसो खाइयो।
2 गिलास चिसो खायो, अनि वाइन 1 गिलास।
मलाई त अहिले त पुरै सिमेन्ट
वायरलेस हो।
हाफ गिलास।
हाफ गिलास वाइन अनि रक्सी एक गिलास।
त्यो त एक टेस्ट हानेको।
एक टेस्ट हाने, कस्तो लाग्यो त?
1 ml होला।
ल ठिक छ। हेलो गाइज, हामी चाहिँ अब त्यहाँनिर खुर्कोटमा सबै काम सकेर नेट कनेक्सन गरेर पनि खुर्कोटमा आइयो। अनि खुर्कोटमा आएर खाजा पनि खायो। खुर्कोटमा आएर खाजा साजा खाएर, खाजा मात्रै, खाजा र चिसो खाएर हामी चाहिँ अहिले सिन्धुलीतर्फ हाम्रो वासस्थान, हाम्रो वासस्थान सबै ठाउँ भन्ने के भने नि सिन्धुली हो।
खाजा मात्रै है, वासस्थान।
सिन्धुलीमा हामी जाँदैछौँ, अहिले फर्किँदैछौँ। अहिले चाहिँ हामी खुर्कोट यता आइपुग् हिँड्दै जाँदैछौँ। हामी हाम्रो चारजना गाडीको टिमहरू चाहिँ अब एकैचोटि हामी सिन्धुली पुगेर भेट्छौँ है गाइज। फाइनली गाइज, हामी चाहिँ सिन्धुली रुममा आइपुगिसकेको छौँ। हल्का अब आउँदा आउँदै मजाले रमाइलो गर्दै आइयो, गीत गाउँदै गर्दै रमाइलो भयो। सो आज अहिले चाहिँ हामी सिन्धुली रुम पनि आइपुग्यो। अब चाहिँ म सिन्धुली रुममा जाँदैछु मासतिर। अब रुम आजलाई चाहिँ भिडियो यति नै, हेर्दै जानु, धन्यवाद।